ल चाहिँ हामीहरू चाहिँ हाम्रो परिवारमा 4 जना छौँ। हामीले चाहिँ लगभग एक वर्ष त भयो होला, अब त भरिन थाल्यो, यहाँ पुग्या। अब आज पनि बाहिरबाट कुनै पार्टीमा केही गरेको यहाँ बुढीले जम्मा गर्दैछ है, त्यही त हो। अनि छोरीले कति गर्ने रे?
बनको
छोरीलाई कति पाइयो?
1000।
अनि हिमानीलाई?
2000।
2।
1000। 1000 है वो। देखो, 2000।
ए
500, 500, 1000।
ल ल, एक एक गरेर हाल। यसमा चाहिँ नि आजै नकाट्ने, नफोड्ने, नउ गर्ने, जम्मा गर्ने। अनि हामी चारैजनाले एकै दिनमा यसलाई काट्ने, कति निकल्दो रहेछ है। आफूले पाउने तलबभन्दा बाहिरको कमाइ हो है यो। फेरि यसै गरी जम्मा गर्दै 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 भरिएको छ, भरिन त अझ यसलाई घिच्ने गइराखेको त छैन।
फुल कर दे,
देदो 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 देदो।
बाद में भी काम आएगा।
यो अहिले सानो लागे पनि चाहिँ जुन बेला जरुरत पर्छ नि त्यो बेलामा चाहिँ एकदम धेरै काम लाग्ने कि फेरि यो चाहिँ।
1 लाख नेपाल निकाल्दा ढिलो पछि
अब यहाँबाट 1 लाख रुपियाँ त अट्दैन होला यसमा त, बनाउन चाहिँ बनाउने
भारू त आठ झालो नेपाली 1 लाख बनाउनु
पता नहीं, 50,000 त अट्छ होला यसलाई चाहिँ नि, जसरी भए पनि 50,000 भयो भने हाल्ने हो।
भर्रे भर्रे दुई चार नोट भए इत्ते बडा।
अब त यहाँ आइसक्यो, आउन त गाह्रो छ। ए बुढी त खुसीले गदगद भइरहेको। ओ।